नमस्कार, म हुँ सुभाष भण्डारी र यो हो ओबीम्याग। यति बेला कोरोना भाइरसबाट हुने संक्रमण कोभिड-19 को महामारी संसारभर फैलिएको छ। संसारका अधिकांश देशमा त्यहाँको सरकारले लकडाउनको घोषणा गरेको छ र नेपाल पनि तिनै देशहरूमध्ये एक हो। हालसम्म कुनै उपचार पत्ता नलागेको कोभिड-19 बाट जोगिन सबैले मास्कको प्रयोग अनिवार्य गरेका छन्। संसारमै बढी वायु प्रदूषण भएको सहरमध्ये एक हाम्रो राजधानी काठमाडौँको प्रदूषणमा समेत मास्क नलगाउनेहरू यति बेला कोरोना भाइरसको कारण मास्क लगाउन थालेका छन्। बजारमा सबै खाले मास्कको अभाव देखिन थालेको छ भने कतिपयले आफ्नै तरिकाले विभिन्न सामग्रीबाट मास्क बनाएर घरेलु जुगाड लगाएका छन्। अनि केही लोभी व्यक्तिहरूले यही मौका छोपेर मास्कको कालोबजारी सुरु गरेका छन् र कतिपय प्रहरीको फन्दामा पनि परेका छन्। मास्कका बारेमा यति कुरा गरिसक्दा तपाईले आज हाम्रो सामग्री मास्ककै विषयमा छ भन्ने बुझिसक्नु भएको होला। हजुर, आजको भिडियोमा हामी कोभिड-19 बाट जोगिनका लागि सचेतना फैलाउने प्रयास स्वरूप संसारभर भइरहेको एउटा रमाइलो कार्यका बारेमा कुराकानी गर्नेछौँ। यति बेला संसारभरिका चर्चित व्यक्तित्व तथा पात्रहरूको शालिगमा मास्क लगाइएको छ। आउनुहोस् यसरी मास्क लगाइएको मध्ये केही चर्चित शालिगको विषयमा कुरा गरौँ। कोभिड-19 को संक्रमणको कुरा गर्दा दिमागमा आउने अर्को नाम हो वुहान। चीनको यही सहरबाट सुरु भएको हो कोभिड-19 को संक्रमण र यो देखिएको शालिग पनि त्यही सहर वुहानको हो। कोरोनाको प्रभाव सुरु भइसकेपछि त्यहाँका मानिसहरूले सार्वजनिक स्थलमा भएको यस शालिगलाई पनि मास्क लगाइदिएका छन्। सन् 2009 मा एक चलचित्र रिलिज भएको थियो, हाची अ डग्स टेल, अर्थात् हाची एक कुकुरको कथा। जापानी कुकुर हाचीको मार्मिक कथा भएको यस चलचित्रको कथा एक वास्तविक घटनाबाट लिएको थियो। कामबाट फर्कँदा प्रोफेसर उएनोलाई कुकुर हाचीको सधैँ टोकियोको सिबुया रेलवे स्टेसनमा लिन पुग्दथ्यो। 1925 मा प्रोफेसरको मृत्यु हुन्छ। सधैँ उनलाई पर्खने हाचीको उनलाई स्टेसन बाहिर पर्खिरहन्छ। मृत्यु भइसकेको उनी आउने कुरै हुँदैन। हाचीको उनलाई लगातार 9 वर्षसम्म पर्खन्छ र अन्त्यमा उसको पनि मृत्यु हुन्छ। हाचीको निष्ठा र लगावबाट प्रेरित भई सिबुया स्टेसन बाहिर उसको यो शालिग बनाइएको छ र यति बेला उसको शालिगमा कोभिड-19 बाट जोगिन सचेतना गराउने मास्क लगाइएको छ। चलचित्रमा यो वास्तविक कथालाई थोरै पश्चिमीकरण गरिएको छ र हाचीको मालिक प्रोफेसर पार्कर विल्सन छन्, तर चलचित्रले मूल मर्म भुलेको छैन। यो मैले हेरेको उत्कृष्ट चलचित्र मध्ये एक हो। लकडाउनमा घरमै बसेको समय चलचित्र हाची अ डग्स टेल तपाईले हेर्नु समयको अर्को सही सदुपयोग हुन सक्छ। यो स्कटल्यान्डको इडिनबर्गमा रहेको अर्को निष्ठावान तथा वफादार कुकुर ग्रेफायर्स बबीको शालिग हो। ग्रेफायर्स बबीले 18औं शताब्दीमा आफ्नो मालिकको समाधि स्थललाई 14 वर्ष कुरेर बसेको थियो। उसको शालिगमा पनि यति बेला मास्क लागेको छ। यो शालिग हास्य पात्र फ्र्याङ्क साइड बटमको हो। कमेडियन तथा संगीतकार क्रिस्टोफर मार्क सेबले यो चर्चित प्रतिमूर्तिमा पनि यति बेला मास्क लगाइएको छ। कोभिड-19बाट सबैभन्दा बढी प्रभावित देश अमेरिका हो। अमेरिकाको क्यालिफोर्नियाको समुद्री किनारमा राखिएको यो सर्फरको मूर्तिमा पनि मास्क लगाइएको छ। यहाँ देखिएको दुवै शालिग लामो दूरीका अमेरिकी धावक जोन केल्लीको हो। उनको जन्म भएको अमेरिकी राज्य मेसाचुसेटमा उनी जवान हुँदा र बुढो हुँदाको अवस्था देखिएको शालिगहरूमा यति बेला उसै गरी मास्क लगाइएको छ। उनै चर्चित धावक जोन केल्लीको न्युटन। यो अमेरिकी न्युयोर्क सहरमा रहेको स्टक एक्सचेन्जको बाहिर राखिएको the fearless girl अर्थात् निडर केटीको शालिग हो। यो निडर केटीको शालिग अर्थतन्त्रको प्रतीक अर्थात् स्टक कारोबारको प्रतीक साँडेको शालिगको अगाडि निडर उभिएको छ र यो निडर केटीको शालिगमा पनि यति बेला मास्क लगाइएको छ। 2019 को अस्कर अवार्डमा उत्कृष्ट चलचित्रको मनोनयनमा परेको एउटा चलचित्र हो बोहेमियन र्याप्सोडी। यस चलचित्र मनोनयनमा परेको उत्कृष्ट चलचित्रको अवार्ड अर्को चलचित्र ग्रीन बुकले प्राप्त गर्यो, तर सो वर्ष बोहेमियन र्याप्सोडी सर्वाधिक ओस्कार पाउने चलचित्र भयो। बोहेमियन र्याप्सोडी शरणार्थीका रूपमा बेलायत पुगेका गायक फ्रेडी मर्करीको जीवनीमा आधारित चलचित्र थियो। चर्चित बेलायती क्वीन ब्यान्डका लिड गायक उनै फ्रेडीको स्विजरल्यान्डको यो शालिग पनि मास्क लगाउनबाट वञ्चित भएको छैन। तस्बिरमा देखिए जस्तै भारतको वाराणसी काशीमा अवस्थित हिन्दूहरूको आराध्य देव भगवान शिवको सानो मूर्तिलाई पनि यति बेला पुजारीहरूले मास्क लगाइदिएका छन्। त्यसैगरी इङ्ल्यान्डको म्यानचेस्टरमा भएको बेलायती महारानी भिक्टोरियाको शालिग, भियनाको अस्ट्रेलियामा रहेको चर्चित कलाकार जोहन नेस्ट्रोयको शालिग, अमेरिकाको कान्सस सहरमा अवस्थित सियोकस इन्डियन स्काउटको शालिग, आयरल्यान्डको सहरमा भएको द मोली मोलनको शालिग, चर्चित टर्किस खेलाडी एलेक्स डेसुजाको इस्तानबुल टर्कीमा रहेको शालिगमा पनि यति बेला माक्स लागेको छ। जनावर, गायक, कलाकार, राजनीतिज्ञ, खेलाडी, भगवान सबैको शालिगले माक्स लगाइरहेको यो समयमा तपाई हामी पनि सचेत हुन आवश्यक छ। हामी पनि माक्स लगाऊ। माक्स लगाउँदा चिउँडो वा घाँटीमा होइन, नाक र मुख छोप्ने गरी लगाऊ। प्रयोग गरेको माक्स समय समयमा सफा गरिरहौं। साबुन पानीले समय समयमा हात धोऔं। हातले नाक, कान, मुख, आँखालाई नछौं र अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कौं। आजलाई यति नै। यो सामग्री सहकर्मी सरोज कार्कीले तयार पार्नु भएको हो र यो सामग्री तपाईलाई कस्तो लाग्यो आफ्नो सुझाव कमेन्टमा लेख्न सक्नुहुन्छ। यदि यो सामग्री फेसबुकमा हेर्दै हुनुहुन्छ भने पेज लाइक गर्नुहोस् र भिडियो सेयर गर्नुहोस्। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने ओबी म्यागजिनलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी यस्तै जानकारीमूलक सामग्री लिएर फेरि आउनेछौँ। यो भिडियो पुरा हेर्नु भएकोमा धन्यवाद।